यो रुकुमको काफीकोट गाउँपालिका अन्तर्गत स्यार्पुतालबाट निकालेको 8 केजीको सर माछा।
स्यार्पुतालबाट निकालेको सर विकासी हो,
माछाको जात के हो हजुर? यो
यो विकासी त विकासी हो,
विकासी सर होइन के
सर माछा, सर होइन,
ग्रास कार्पो भन्छन्
विकासी।
ग्रास कार्पो भन्छ। यहाँ चाहिँ तपाईँको अहिलेसम्मको ऊ हेर्दाखेरि 10 किलोसम्मको माछा निकालेको भन्ने यहाँ भन्नुहुन्छ हाम्रो सरले।
हजुर सर भनौँ त। भएको छैन यार सर। ए अफिसमा यार।
आज अब यो हाम्रो इन्जिनियरिङ टिमले 8 किलोको माछा यो यहीसँग भात खाँदैछ।
अँ नै खाली छैन यार। अँ
विशेष सरलाई धन्यवाद छ।
सरलाई त धेरै धन्यवाद छ। यत्रो माछा भन्दा भन्दै माछाको पनि आमा लिएर आइदिनु भयो, बाउ।
खाली छैन यार, त्यहाँ चलाउने कामले मैले छोडिदिएर आएको यार चाबी।
माछै नपाइने माछै नपाइने भने
माछा नपाइने नपाइने भनेपछि लास्टमा माछाको बाउ नै खोजेर ल्याइदिनु भयो।
त्यहाँ काम परेर मैले चाबी छोडिदिएर आएको क्या त।
ल हेर्नुहोस्,
अँ हो यार।
अब कति खाने हो अब यो, कसले खाने हो?
कसले खानु मनपर्छ माछा तपाईँलाई, आउनु होला बाफीकोटमा भनिदिनु न दाइ।
अब माछा खान मन पराउने जतिले यो बाफीकोटको स्यार्पुतालमा आउनलाई नबिर्सिनु होला। 10 किलोसम्मको माछा खान सक्ने तयारीका साथ आउनुहोस्।
विभिन्न किसिमका माछाका जाति पाइन्छ।
जाति पाइन्छन्। यो के गरेको हजुर?
यो चाहिँ नि अब बाहिरको कत्लाहरू हामीले सफा गर्न लागेको, यो खान मिल्दैन।
यो खानु मिल्दैन है, पाक्दैन।
सुकाएको माछा पाइन्छ कि नै?
सुकाएको त अब यस्तै अर्डर गरेपछि मात्रै हुने भयो, पाइन्छ।
अनि कसले बेच्छ यहाँ? यो सहकारीले पालेछ भन्दा
सहकारीबाटै ल्याएको हामीले।
सहकारीले नै बेचेको?
हजुर,
कति कमाउँछ त त्यसले? 8 लाखको ठेक्का
अब यो पहिलो पटक हो, अब कति कमाउँछन् अब देखिन्छ, होइन मार्दैछन्।
थाहा छैन है, तर बढी नै हुन्छ होला त्योभन्दा।
बढी त बढी हुने कुरा भएको, ठेक्कै लिए 8 त्यतिमा लियो भने त कमसेकम 16-20सम्म भएन भने त के त्यत्रो यहीँ पुग्दैन, यहीँ आइहाल्छन् कता कता, पुग्दै पुग्दैन।
16 लाख, 16। कहाँ लान्छन् त यहाँको माछा?
जान चाहिँ यस्तै हामीहरू चाहिँ नि कहिले अर्डर भयो भने गरेर पुरा ड्राई गरेर चाहिँ नि च्याट्ट पारेर पनि बाहिर पार्सल पनि गर्न सकिने हुन्छ।
ए हजुर,
त्यस्तो अनुसार जान्छन्, खलाङ्गा जान्छन्, कोहीले काठमाडौँ लग्छन्, दाङ लग्छन्।
त्यही त 8 किलो जस्तो छैन है।
अनि यसको
यस्तै जोखेर 8 किलो हो यो। ए
जिम्दै जिम्दै ल्याएर यसको त पेटै जाला अहिले यत्रो 1 किलोभन्दा ज्यादा जाला यसको पेट त।
जिउँदै होला नकाटी। 1 किलो जान्छ? ए
अर्को कमन कार्पो भन्ने हुन्छ, त्यो यहाँ छैन, आज यही लाग्यो
यहीँ छ त पनि।
मासु तात्ने मासी मेसिन पनि ल्याउनु पर्ने थरो।
छ। हजुर,
एउटा हुन्छ नि त, यसो यसो अँ
यो यस्तो कुर्किने हुन्छ। अर्को त्यो उवाला त छ मसँग,
ए
मेसिनबाट बनाउँछ, धेरै माछा पनि छ विदेश हामीहरूको त यही ग्रास। यो त 70 किलोसम्म हुन्छ अरे सर, 70 किलो हुन्छ अरे यो
70।
यहीँ
नै। यो अब यो त भर्खर हामीले राखेदेखि यत्रो भएको छ।
कति महिना भयो राखेको?
यो महिनाभन्दा पनि यो त अहिले 3 वर्षको होला यो होला।
3 वर्षको माछा हो यो? ए
यो खासै रह्यो भने 70 किलोसम्मको यसको चाहिने क्षमता हुने रहेछ, बढ्ने
हजुर, क्षमता। यहाँ चारोहरू हाल्नुहुन्छ कि यत्तिकै?
केही नै यत्तिकै नेचुरल, हजुर अर्ग्यानिक।
के यत्तिकै बढ्ने? नेचुरल अर्ग्यानिक
त्यही भएर यो तलतिर पालेको जस्तो पनि हुन्न, यसको राम्रो टेस्ट हुन्छ, पानी पनि चिसै पर्छ, अनि केही हामीले चारो हाल्नु पर्दैन, यहीँकै सब
महँगो छ। ए हो हो।
त्यो त 1 घन्टै लाग्दो रहेछ त।
धेरै लाग्छ अहिले।
अब चाहिँ यसको भित्रको आन्द्रामुणी फाल्दै हुनुहुन्छ होइन? के हेल्प गर्नुपर्छ मैले?
ठुलो माछा नपर्दैन सर, हात खराब नगर्नु।
आहा,
यहाँ हेर्नुहोस्, यो यत्रो धेरै हेर्नुहोस्,
आहा,
मोटो रहेछ यार
पुरै बोसो सहित छ, मुटु कलेजा सहित कुखुरै काटे जस्तो हुँदो रहेछ हेर्नु त।
मोटो हुन्छ। यो हेर्नुहोस्, अलिअलि अन्डा पनि रहेछ,
अन्डा यो भाले हो, यो
पोथी होला।
पोथी हो है। ल यत्रो गयो, त्यो काम लाग्दैन?
ल हेर्नुहोस्, यो कति काम लाग्छ।
के के काम लाग्छ?
यो मुटु कलेजा, यो कलेजाहरू हुन्, यिनीहरू हामीहरू छुट्टै ड्राई गरेर चाहिँ यसलाई काममा ल्याइहाल्छौँ।
ए ठिक ठिक ठिक। आधी फाल्नुहुन्छ आधी राख्नुहुन्छ, हुँदो रहेछ हेर्नु न।
माछाको पनि रगत हुन्छ।
रगत हुन्छ हजुर, यो रगत छ।
अलिअलि।
एउटा अर्को सिल्भर कार्पुको रगत हुन्न, रगतै हुँदैन त्यसको।
रगतै हुन्न, सेतो सेतो हुन्छ।
नै माछा शाकाहारी भन्थ्यो त, मुटु कलेजा सबै छ, अनि कसरी शाकाहारी भयो? ए मांसाहारी शाकाहारी
शाकाहारी भने
कहाँ माछा शाकाहारी
भन्ने।
यसले त खान्छ सबै। एउटा अर्को जात छ नखानेवाला, फरक फरक जात हुँदो रहेछ यसको पनि।
ए
यो सिल्भर कार्प भन्ने हुन्छ, त्यो सेतो हुन्छ, त्यसको रगत पनि हुन्न, खासै सेतो हुन्छ सबै, सेतो हुन्छ।
हजुर, रगत नै सेतै हुन्छ होला। अब यो पुरै पिस पिस बनाउनु नि त होला नि, कुखुरा काटे जस्तो।
बनाउने हो।
ल हेर्नुहोस् त, 8 केजीको माछा रुकुमको स्यार्पुतालबाट
पानी ल्याऊ त बाबु, पानी हाल त यहीँ होला त पानी।
झिकिएको माछा एका बिहानै बिहानै पनि यति ठुलो माछा।
झिकेको माछा। ए
यो त 1.5 केजी होला, अलिकति हाल्नु पक्नु है, पखाल्ने।
ए आयो माल, ल गुड, यहीँबाट।
माल 8 किलोको यहाँ स्यार्पुबाट।
Thank you हजुर, thank you.
मैले हिजोबाट त्यो माछा मार्नेलाई भनेर राखेको थिएँ, बल्ल बल्ल पाइया हो।
त्यही त हिजो हाम्रो साथीहरूले बेलुकै माछा खाने कुरो थियो, अनि अहिले त अब क्यामेराम्यानको अलि यो माछा खाएपछि जोस आउँछ कि भन्ने कुरो भयो।
ल अलि जोस आउँछ कि भन्ने कुरो हो। ल
उयोमा हाल, योमा पानी
लगभग 1.5 किलो जति त त्यसको चिजै हुँदो रहेछ भित्रको।
त्यहाँबाट
अँ त गयो, हेर्नु न यस्तो चिज छ यार बाबा।
कसरी ताने यो शरीरमा
नै धप्के
धप्के।
धप्के नै जालमा
जाल त के राख्यो होला, पासो थाप्रे
ल हाल त।
पासामा कसरी पर्छ र यार माछा?
यी जाल हुन्छ नि त्यस्तै
त्यही किसिमको। त्यो त फेरि छुट्टै छ।
भयो।
एकचोटि समातेर हजुर यसो यता हेरिबक्सी हजुरको फोटा।
हाम्रो साउजी इन्द्रेणी टिमलाई खानाको जिम्मा लिनुभएको छ उहाँले यो स्यार्पु महोत्सवमा।
काटेको हेर्न पर्छ यार।
यहीँ कटिङ गर्ने त होला नि।
यसलाई पछि गर,
कति मोटो रहेछ है।
यसलाई चाहिँ गर्नु न पहिला।
यसलाई गर। अब आँसी
ए पञ्चबाजा सुरु भयो अरे, अरे
कन्छ हिँड क्यामेरा लिएर हिँड्नु, म आइहालेँ।
ल
पञ्चबाजा सुरु भयो अरे।
मसँग छैन बाबु, सबै छ छैन। तेरो उसँग कतै होला, उसित होला, उसँग होला,
हजुर
हजुरहरू त्यहाँ पञ्चबाजा खिच्नु होला, हामी तल स्कुल गयौँ ल।
ल ल ल
स्कुल कता हो यहाँ?
अगाडि हो।
आइसक्यो पञ्चबाजा बाबु त्यो।
म आइहालेँ। यो काठ चार टुक्रा बनाएर चाहिँ आएँ। आहा कत्रो माछा यार।
ए दिलीप, ऊ लएन। हेलो दिलीप, दिलीप भाइ
आहा गुड गुड। उहीँ छ, उहीँ स्टेजमा।
स्टेजमा छ अरे।
यो
तँलाई मायाले चाहिँ हर बिहान खाउन भन्दा तँलाई ठिक नै
राम्रो त भएको छ अहिलेसम्म।